पहिलोपटक अन्डर 19 विश्वकपमा सहभागिता जनाइराखेको नेपाली महिला टिम एसिया कपमा भारत पाकिस्तानसँग प्रतिस्पर्धा गरिरहँदा विश्वकपमा भने अस्ट्रेलिया लगायतका टिमहरूसँग भिडिराखेको छ। योभन्दा अघिको T20 एसिया स्तरीय विश्वकप छनौटमा नेपाली महिला टिम युएसँग मात्र 8 रनमा समेटिएको थियो। त्यसपछि नेपाली टिमले उत्कृष्ट किसिमको कमब्याक गर्दै बलियो मानिएको युएलाई पराजित गर्दै समूह चरणमा बेहोरेको हारको बदला त्यसै गरेर विश्वकपमा ऐतिहासिक रूपमा समेत प्रवेश गर्न सफल भएको हो। नेपाली महिला टिमलाई शुभकामना बधाई अवश्य दिनुहोला। त्यसै गरेर अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। यो पटकको अन्डर 19 विश्वकप मलेसियाले आयोजना गर्दैछ, जहाँ कुल 16 राष्ट्रहरूको सहभागिता रहेको छ। 16 टिमहरूलाई 4 ग्रुपमा विभाजन गरिएको छ, जस अन्तर्गत ग्रुप एमा भारत, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिजको टिमहरू रहेका छन् भने ग्रुप बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिकाको टिम रहेका छन्। त्यसै गरेर ग्रुप सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोआ र साउथ अफ्रिकाको टिम रहँदा नेपाल रहेको ग्रुपमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डको टिमहरू रहेका छन्। नेपाली महिला टिमले यस्तो ठूलो प्रतियोगिता पहिलो पटक खेलिरहँदा नेपालले 18 जनवरीमा पहिलो खेल बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली टिमले दोस्रो खेल 20 जनवरीमा स्कटल्यान्डसँग खेल्दा तेस्रो तथा अन्तिम खेल नेपाली टिमले अस्ट्रेलियासँग 22 जनवरीमा खेल्दैछ। 25 जनवरीदेखि सुपर सिक्सका खेलहरू खेलाइनेछन्, जस अन्तर्गत समूहका शीर्ष 3 टिमहरू सुपर सिक्समा प्रवेश गर्नेछन् र सुपर सिक्समा ए ग्रुपमा रहेको टिमले डी ग्रुपमा रहेको टिमसँग प्रतिस्पर्धा गर्दा बी ग्रुपले सी ग्रुपसँग प्रतिस्पर्धा गर्नेछ। त्यसै गरेर सुपर सिक्सको शीर्ष 2 पर्ने टिम आगामी चरणका लागि सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। 2 फेब्रुअरीमा फाइनलको खेलहरू रहेको छ भने एसिया कपमा पनि नेपाली महिला चेलीहरूले सहभागिता जनाइराखेका छन्, जस अन्तर्गत 15 तारिकमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दा भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली महिला टिम लगभग 2 महिना नै बिजी रहनेछ। एसिया कप लगत्तै विश्वकप खेलिराखेको नेपाली टिम नेपाल क्रिकेट संघ क्यानले पनि त्यस्तै किसिमको तयारीको व्यवस्था गर्नुपर्ने जरुरी देखिएको छ। खेलाडीमा कुनै पनि ट्यालेन्टको कमी नरहँदा अवसरको कमीको कारण नेपाली टिम पछि पर्दै आएको प्रश्न जस्तै देखिएको छ। नेपाली टिमको टिम कम्बिनेसन कस्तो किसिमको लागेको छ, नेपालले के के कुरामा सुधार गर्नुपर्छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।